Welcome back to our YouTube channel. स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ लगभग लगभग धेरै भयो गाउँघरबाट आएकोदेखिबाट चाहिँ खासै भिडियोमा देखिन पाएको थिइनँ अथवा ब्लग बनाउन पाएको थिइनँ। रिजनहरू चाहिँ धेरै थियो, कहिले दिव्या बिरामी हुने, कहिले बाबु बिरामी हुने होइन, त्यस्तै त्यस्तै कारण भइरहेको थियो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ खासै देखिन पाएको थिइनँ। सो आज चाहिँ म चाहिँ अफिस गएको थिएँ। अफिस गएर एकछिन घर आउनु पऱ्यो भनेर, एकदमै धेरै गर्मी छ नि त बाहिरतिर, अनि नुहाउनु पऱ्यो भनेर चाहिँ घर आएको थिएँ। घर आउँदाखेरि चाहिँ मतलब भनौँ न एउटा सानो न्युज सुने। न्युज के हो भन्दाखेरि चाहिँ दिव्या काव्यको भिनाजुको चाहिँ खुट्टामा प्रब्लम छ, नसामा प्रब्लम थियो पहिलेदेखि नै होइन, चेकअप गराउनु भएको थियो। अनि उहाँलाई चाहिँ अलिकति प्रब्लम होला, ठिकै होला जस्तो लागेको थियो। उहाँलाई चाहिँ ठुलै प्रब्लम भएर चाहिँ अपरेसन गर्नुपर्ने भयो अरे। अनि हिजो नै भनौँ न अपरेसन पनि गरिसक्नु भएछ, अपरेसन पनि सक्सेस भइसकेछ होइन। सो हामी चाहिँ हस्पिटल जाने भनिरहेको थियौँ, हस्पिटल जान पाइरहेको थिएन नि त। त्यो भएको कारणले चाहिँ आज मैले ठ्याक्कै अब भाइहरू गइरहनु भएको थियो, अरूहरू गइरहनु भएको थियो, अनि त्यो भएको कारणले चाहिँ दिव्याले मलाई जानुपर्छ जानुपर्छ भनेर सम्झाइरहेको थियो। अनि आज चाहिँ भनौँ न हस्पिटल जानको लागि चाहिँ भिनाजुलाई पनि भेट्नुहुन्छ, प्लस मेरो सानोतिनो काम पनि छ ललितपुरतिर, जस्तो ठ्याक्कै संजोग पनि मिल्यो। त्यो कारणले चाहिँ हामी भिनाजुलाई भेट्नको लागि भनौँ न, भिनाजु भन्दा नि मेरो त दाइ दिव्या काव्यको भिनाजुलाई भेट्नको लागि चाहिँ जाँदैछौँ। हाम्रो गोलु पनि जानुहुन्छ अरे होइन, यहाँ गोलु हुनुहुन्छ। गोलु जाने हो? कहाँ जाने, कता जाने? टिटिट जाने हो। देख्न सक्नुहुन्छ गोलु चाहिँ एकदमै धेरै टिटिट जाने भनेर भनिरहेको हुन्छ। हजुर ए बसिरहेको, ल रेडी भयो, रेडी भयो। देख्न सक्नुहुन्छ दिव्या चाहिँ के आफै खाँदैछ त के हो।
खिर खाँदैछ,
भिनाजुलाई चाहिँ अलिअलि खानेकुराहरू लिएर गइदिने कुरा गरिरहेको छ होइन। मिल्छ अरे खानालाई?
सबै थोक मिल्छ।
हुन चाहिँ 5-6 महिना पहिलेदेखि नै गाह्रो गाह्रो भइरहेको थियो अरे उहाँलाई चाहिँ होइन। अपरेसन गर्नु पर्दैन कि जस्तो भनिरहनु भएको छ त, फेरि अपरेसन गर्नुपर्ने भयो अरे फाइनली। के हो यो त, के भन्दै त, के लेख्छ अर्कै छ त, पिर छ त यो त, कन्फोर्स यो भन्न नि आउँदैन होइन।
यो कन्फ्लोर्स यस
सो अब चाहिँ हामी एकछिन ढिला नगरिकन भिनाजुलाई पनि भेट्न जाने, प्लस कति बुढीहरूलाई मात्रै सपिङ गरिदिनु, मेरो लागि पनि यसो लगन खेलतिर केही किनिदिनु सक्यो बुढीले होइन लान लागेको है। तिमीसँग पैसा छ कि छैन? पैसा छ कि छैन?
बुढी जागिरे
जागिरै हुनुपर्छ त, कमाइ त होला नि त। जुठो खानुहुन्न ले थाहा छ?
माया बढ्छ र क्या जुठो आयो भने
हो, तिमी त कहिले एउटा कुरा थाहा छ तपाईँलाई, बिहे अगाडि दिव्याले जति माया बढ्छ अरे, जति खानुपर्छ अरे अथवा खानै पर्छ भन्दाखेरि पनि एउटा कुरा तपाईँलाई याद गर्नुभयो कि भएन होइन, दिव्याले कहिले पनि जुठो खान्थेन। मतलब हुन्छ नि जुठो भन्ने कुरा चाहिँ नाम निशान लिन्थेन। आजभोलि बच्चा भएपछि त जसको पनि जुठो खाने, अरूले पनि खुवाउने, यस्तो भएर चाहिँ कोही काम त कस्तो हुँदो रहेछ है। फुकेर त खुवाउनु पर्दैन होला।
यार तातो जरा बुढाको जिब्रो खुप्ले खुलेला भनेर नि
नुनिलो छ त।
थोरै चिनी हालिदिएको मैले, अलिक खलम नुन हल्का हल्का हुन्छ
ए यस्तो छ, यो माया हो कि के हो थाहा भएन, तर जस तिमी खाऊ त केटी, खाऊ त तिमी तिमी
त यार। जोडी जोडी खुवाइदिएको अनि म खान्छु।
जोडी
फेरि बुढीले छोडेर जाला, एकछिन मात्रै खुवाउनु हुँदैन नि त, त्यो भएको भएर
तिमी खाऊ त देख्नुभयो कति फरक छ हौ। बालबच्चा भएपछि चाहिँ बालबच्चाले आफूले खाएको पनि खुवाउने, जुठो पनि खाने बानी भएको भएर होला होइन। दिव्याले चाहिँ अनि यो चाहिँ जति जेसुकै
त्यस्तो धेरै पनि खाँदिनँ ल। म त चम्चाले खुवाएको अलिअलि मात्रै खाने हो क्या, त्यस्तो धेरै पनि जुठो कहाँ खान्छु त हौ।
यति पनि खाँदैन तिमी, त्यो कुरा बिर्स्यौ त।
होइन म यति पनि खाँदैन थियो, अब अहिले चाहिँ अब अलिकति अलिअलि चाहिँ खान थालेको छु। बुढाको अलिअलि खाइदिउँ न होइन, मान्छेले हेर्दा पनि कति चाहिँ नाटक पारे भने जस्तो हुन्छ नि त।
होइन यस्तो पनि भयो क्या, कहिले काहीँ बर्थडे हुन्छ, कहिले काहीँ केही कुराहरू सेलिब्रेट गर्नु पऱ्यो भने केक
त्यो मलाई बर्थडेमा त्यो केक आधी खाएर दियो भने चाहिँ यस्तो टनन्न रिस उठ्छ कि भगवान् प्रभु, कन्ट्रोल हुँदैन यार, मलाई त उल्टी आउला जस्तो हुन्छ यार।
छोरो यहाँ हेरेर के भन्ने हुन्छ मम्मीले के भन्ने हुनुहुन्छ, एउटा छोरो यहाँ हेर ल, मम्मीले म के गर्छु त, माया गर भने छोरोको रियाक्सन हेर ल, छोरो यहाँ हेर, यहाँ हेर, कहाँ जाने हामी अब? बालै दिँदैन छोरोले मलाई त, किन मेरो छोरो होइन कि ल
चुप्ला नि काबे मेरो छोरा दौडेर रन्तरिरहन्छ फेरि प्रभु।
ल भिनाजुलाई के के खानु मिल्छ यसो तिमीले खिर बनाइदिने भन्नुहुन्थ्यो, मलाई दुध लिएर आइदिनु भन्नुभयो, मैले चाहिँ दुध ल्याइदिएँ। दिव्याले चाहिँ भिनाजुको लागि खिर बनाइदिने अरे। अब चाहिँ हामी के अरे रेडी रेडी छिटो छिटो रेडी भएर भिनाजु भएको ठाउँमा जान्छौँ। काव्य चाहिँ यहाँनिर छोरी खेलाइरहनु भएको छ, हाम्रो कुरा सुनि सुनिकन जेलस भइरह होला ज्ञानेर हामीले खाएको देखेर।
बिचरा फुर्सदै छैन कि
तिमीलाई पनि दिन्छौ डन्डोरी?
यार, खतरा मिठो भएको छ यार खिर, कसम भगवान् कसम यार, यस्तो बबाल मिठो भएको छ, म ल्याइदिन्छु।
खोइ खोइ खिर चाहिँ ए ल
कस्तो मिठो भएको छ हो। अब आफ्नो तारिफ त गर्नु नहुने थियो, गर्नै पर्यो होइन साथीहरू। अनि अब खिर चाहिँ लास्टै मिठो भएको छ क्या, थोरै चाहेको।
ल
मेरो छोरा खान खोजिरहेको थियो, उयो खुवाइदिनु, गुलियो चिनी हालेको कि फेरि मैले।
ल
साथीहरू लुक एट this, OMG भन्ने भएको छ क्या होइन, यस्तो हेर्दै खाउँ खाउँ लाग्दो भएको छ क्या होइन।
अब मैले यसमा चाहिँ काजु बदाम नरिवलहरू चाहिँ सबै मैले मिक्सरमा भएर घोरेर हालेको छु होइन, किनभने अब बेबीहरूले खाँदैन नि त, त्यो भएको भएर चाहिँ मैले काजु बदामहरू चाहिँ सबै मिक्सरमा भएर घोरेर हालेको छु। ठिक्क भएछ, धेरै साह्रो पनि भएन चाहिँ, ढिलो पनि छैन होइन, ठिक्क छ। यो रातो रातो चाहिँ किन भएको भनेर चाहिँ कतिजना सोच्नु होला। यसमा चाहिँ हामीले अब चिनी बेबीहरूको लागि हुँदैन नि त, त्यो भएको भएर चाहिँ मैले यसमा सक्खर हालेको छु साथीहरू। के भयो बाबा खाने? ओके ममा दिन्छु आस। मेरो बाबा चाहिँ खान एक्साइटेड छ होइन। आमी खान्छु मरे बाबा पोल्यो नि। मेरो छोरा चाहिँ सुपर एक्साइटेड भइरहेको छ खानुलाई होइन, ऊ चाहिँ एकदमै मन पराउँछ उसलाई चाहिँ खिर। सो बाबालाई दिने, आ आ आ बाबाले तिमी खाओस् आउनुहोस्। यो चाहिँ विकल्पलाई दिन्छु डार्लिङ, बाबा छोरा खानु त।
हेर न छोरी, कतिको छोरीको मुस्यान हेर न यहाँ गमक्क भएर बस्नु भएको छ छोरी त होइन।
ल ल ल
हुन चाहिँ बच्चा बच्चीलाई मलाई एकजना दिदीले पनि पठाइरहनु भएको थियो, धेरै धेरै किसहरू गर्नु मन लाग्दैन, गर्नुहुन्न अरे होइन, मतलब लिप्समा एन्ड then जङ्गहरू हुन्छ नि त भन्ने कुरा थियो।
ल अँ हो त,
तर म चाहिँ किन किन बाबुहरू देखेपछि चाहिँ गर्नु मन लागिहाल्छ, किस गर्न मन लागिहाल्छ त्यति राम्रो सानी देखेपछि, छोरी देखेपछि होइन होइन त।
खान मन लाग्यो तौ छोराले खान मलाई रौडा भइसक्यो के गर्नु।
यो बाबा छोरा खाने होस्, खिर हो कि यो त के हो, खैरो खैरो छ त।
यो ऊ सक्खर हालेको क्या बेबीहरूलाई त्यो चिनीहरू नदिउँ भनेर के।
ए ए ल हटकेसमा राख कि त त्यसमै राख है, तातो लगिनुपर्छ।
अँ हटेसमा राखिदिन्छु।
ल
ओ होइन ममा रेडी भइसक्यो बाबा।
मैले चाहिँ यहाँनिर खिर खान थालेँ, बिरामीको नाम गरेर टाउको मैले खाएँ। छोरो
लोसन लगाइदिएको छैन
कस्तो छ? छोरालाई कति ल्याउलो दिव्या सेलाएर।
कपाल चाहिँ हो कि मेरो छोरीको पनि।
हामी बुढाबुढी चाहिँ खाएको खाएकै छौँ, यता चाहिँ नदिए जस्तो भयो होइन।
चाख्दिनँ त बहिनीले बनाएको बहिनीको हातको खाजा
फाइनली काव्यले चाहिँ भेट्यो। काव्यको काम भनेको चाहिँ कहिले छोरा हेर्ने, कहिले छोरी हेर्ने, कहिले छोरालाई सुताउने, कहिले छोरीलाई सुताउने।
पालै पालो सुताउने पालै पालो।
अब यस्तो आफ्नै सन्तान भएपछि अब हामीसँग खासै मान्दैन नि त हरेक कुरामा।
छोरा मेरो छोरा खानु अब हामी तल आउँछु
त्यो भएको कारणले अलिकति हाम्रो घरको गार्जेनमध्ये छोरी मान्छेमा चाहिँ काव्यलाई चाहिँ अलिकति धेरै गाह्रो छ अहिले। अब गाह्रो छ भनेर हामीले बुझेका छौँ, बुझ्ने मात्रै हो, त्योभन्दा अरू केही पनि गर्न सकिन्न है।
केही गर्न सकिँदैन र भाँडा मोल्न सकिन्छ, घर बढाउन सकिन्छ, घर बढाउन सकिन्छ, बच्चालाई एकछिन भुलाइदिन सकिन्छ।
ए तिमीलाई एउटा कुरा थाहा, भाँडा मेरो कुरा सुन न, भाँडा
यसरी किताब बाँड
धेरै चिज गर्न सकिन्छ।
मेरो कुरा सुन्दै छैन, भाँडा कसले मोलेको छ अहिलेसम्म भन त?
आज विगत होइन, म त होइन यति हतार हतार कान्छी
आज मोल्नु भयो।
आज विकल्प दाइले अरे मात्रै, आज मात्रै मोल्छु, सधैँ मोलिरहेको हुन्छु त है।
अनि कहिले त है सधैँ चाहिँ होइन है हावा
होइन आज यिनीहरूले होइन मेरो
कान्छीलाई नुहाएर हतार हतार सुताउनुतिर लाग्यो। अनि अब ढिला भइसक्यो, म त ला भाँडा माझ्दै बाँकी छ भनेको विगत दाइ माझ्नु न त, भाँडा फ्री हुनुहुन्छ तपाईँ भनेर।
तिमीहरूले नमाजिकन पनि मैले चाहिँ त्यो कुरा चाहिँ गरिदिनुपर्छ भनेर पनि माझिदिएर हुन्छु र त्यो दिदीलाई पनि थाहा छ।
ए इतना प्यारा इंसान।
कहिलेकाहीँ एक दिन होइन एकदमै धेरै म टायर्ड भएर आएको थिएँ, अनि त्यसपछि एकदमै निद्रा लाग्यो, भोलिपल्ट बिहान भाँडा माझिदिनु पर्यो भनेर सुतेको थिएँ होइन। दिव्याले त एउटा डायलग मारेको क्या, अलिकति सघाइदिए पनि हुँदैन, अलिकति त्यो गर्दै पनि हुँदैन, अनि ब्राङ र ब्रुङ गर्दै ढोका लगाउँछ राति। ओहो भनेदेखि त
हो भने मान्छे दिनभरि हल्ल्या चल्ल्या हल्ल्या चल्ल्या हुन्छ होइन, एकछिन चाल्नु।
अनि त्यस्तो गरेपछि अनि आजभोलि भन्नै पर्दैन त्यो कुराहरू चाहिँ। म जे होस् हामीले गर्न सक्ने कामहरू चाहिँ गरिदिन्छु, खानासाना पनि पकाइदिरहेको हुन्छु, किन भन्दा म चाहिँ खानेकुरा मिठो बनाउँछु कि भन्नु त काव्य, खानेकुरा मिठो बनाउँछु, त्यही भएर गरेर हुन्छ। त्यो
A few moments later.
So guys हामी चाहिँ फटाफट निस्क्यौँ, एकदम धेरै ढिला भइसक्यो कि हामी चाहिँ काहीँसँग हामीलाई वेट गरेर बसेको थियौँ, साधन थिएन नि त, त्यो भएको भएर चाहिँ काहीँ रोको रोको हो।
कहाँ रुको रहेछ बिचरा, कहाँ रुको रोकै छ।
बाई बाबा, हामी एकैछिनमा आउँछौँ।
मेरो छोरालाई नि बिचरा रोएर यहाँ ढोस्दै कुरा
ल जाउँ छिटो छिटो,
होइन फेरि दुईजना बेबीहरू लिएर जानु गाह्रो हुन्छ नि त, त्यो भएको भएर हो। सरी गाइज,
बिचरा कहाँ रुको रोकै भयो।
हामी एकैछिनमा आउँछौँ बाबु, एकैछिनमा आइहाल्छ।
आउँछु एकछिन पछि गर।
सानो के गर्नु र गाह्रो छ,
दुईजना दाजुभाइले त यी बाई गर्छ दादालाई, एउटा खुसी छ,
दुईजना बच्चा लाने गाह्रो छ क्या साथीहरू, किनभने अब यसलाई चेप्नु त्यसलाई च्याप्नु हुन्छ कि, अनि म फेरि अब झोलासोला बोक्नु पऱ्यो, बोल्न पनि पाउँदैन, दुइटा बेबीहरू बोकेर हिँड्नु चाहिँ गाह्रो हुन्छ कि साथीहरू।
एउटा खुसी छ एउटा दुखी।
त्यो भएको भएर दुवैलाई लानु मन थियो, के गर्नु त। बाउ छिटो जाउँ ल, वेट गर्दा गर्दा 4:30 नै हुन लागिसक्यो। हस्पिटल कहिले पुग्नु हो थाहा छैन, त्यो पनि पाटन पुग्न लागेको हामी होइन, पाटन हस्पिटल जानु लागेको। 4 त यहीँ 4:30 हुन लागिसक्यो, कहिले पुग्नु हो भगवान्।
त्यही त बाबु सुत्यो हो क्या। हामी चाहिँ फाइनली आइपुग्यौँ यहाँनिर। तिमी नै बिरामी भयो कि क्या हो?
बिरामी भयो।
बिरामी भेट्न आएको, तिमी नै बिरामी भएको छ। उसलाई खिर ल्याइदिन भिनाइलाई, ए ल ल।
सो गाइज हामी चाहिँ लास्ट ढिला पो आएछौँ हो, डिस्चार्ज भएर घरै जान लाग्यो अरे, अब सकिगयो नि। कता हो?
हजुर
आउनु नि छिटो।
हामी चाहिँ हस्पिटलमै आइपुग्यो। गुड न्युज हो, सुनिन्छ त के हो
अँ भने हामी मान्छे पनि लक्की हो नि त, हस्पिटल आउनु लाग्यो, डिस्चार्ज भएर घर जान रेडी पुरै अवतारमा रे। अब ठिकै छ,
भए पनि अब एक दुई दिन बस्यो, अपरेसन भएको भएर एक दुई दिन बस्नु होला सोचिरहेको थियौँ हामीले चाहिँ।
दुई चार दिन बस्नुहुन्छ होला भनेको बस्नुहुन्न रहेछ होइन। ठिकै छ, राम्रै भयो, छिटो छिटो भएको राम्रो नि। हस्पिटलमा बस्नु कम झ्याउ हुन्छ। ओहो बाबा, जल्दी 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 जाउँ, डिस्चार्ज भइसक्यो जान मात्रै लागेको भन्नु थियो होइन। सो साथीहरू एक तला माथि रे होइन, एक तला माथि जानु पऱ्यो, छिटो छिटो ढिला हुन्छ फेरि। आइसक्यो ए मन्दिरा कुमारी, हामी त सो लेट भएको छ। ए चोली चाहिँ यहाँ आइसक्यो होइन। ओ भाइ, ए बाउ छोरा आउनु मन्दिरा, म त दुई चार दिन राख्छ अझै होला भनेर नि मेरो आइसक्यो। चम्चा भेटौँ
ड्रेसिङ गर्नु कहाँ हुन्छ है?
केही भएन अब
यहाँ चाहिँ उयो देऊ त।
ड्रेसिङको लागि त यहीँ नजिकै छ।
हाम्रो भिनाजु चाहिँ छिट्टै नै ठिक हुनुभयो होइन, खुसी लागिरह्यो मलाई चाहिँ
कति लागिरहेको
होइन। छिटो डिस्चार्ज भएको राम्रो होइन, हस्पिटलमा कम्ता गाह्रो हुँदैन, यस्तो भएको छ भिनाजुको चाहिँ खुट्टा।
छ?
को हुनुहुन्छ
बुवाले यो खाइसक्नु हुन्न होला, अलिकति मात्रै खाने
अलि तपाईँहरू पनि खानु न।
सालीले माया गरेर लास्टमा अब त्यो नरुच्ने बेला माया गरेर के काम?
लास्टमा।
त्यो ए रुच्छ भिनाजु, अब गम गुम खाएर के भन्छ, तगडा हुनु पऱ्यो नि त
आइसकेको छ गाडी, फोन गरेको गाडी आएको
हो ल, अलिकति खाइदिनु अनि यो के गर्ने अब फेरि
हो।
हेलो,
भाँडा
लानु
कता कता बेडमा के आइज नि, होलचेयरमा लानुपर्छ अनि त आउँछ र लान्छु भनेर त अनि गरिरहेको
को हो
छ। बेड 32 नम्बर हो, माथि तल हो कि।
भाँडामा हाल्नु न, खाऊ न तिमीहरू पनि तातो छ।
रोगी भनेर हेर्न
यसैमा राख्नु नि, अलिकति खानु
त्यसोमा चाहिँ के राख्छ, कचौरा होला त भाँडा,
छैन। त्यो कपहरू थियो।
हुन्छ, एकछिन भयो हुन्छ।
त्यसोमा खाऊ न सबैजना।
धेरै छैन, खाइदिनु भक्का
अँ भक्का भक्का खानु न, सालीको मायाले यहाँनिर डोर्याएर
लास्टमा माया गरेको
खानु न भेनाजु। यस्तो के भन्छ माया गरेर सालीले भ्याइ नभ्याइ यहाँनिर दौडधुप गरेर यहाँनिर गरिदिएछ।
दामी खाने साली छ फेरि।
छिटै यहाँ ठिक होस् भेनाजुलाई भनेर नि के गर्नु, सालीको माया।
कहाँ भने सालीको माया त्यही भएर बिहान माया गरेर
बिहानै यसरी माया गरेर त
बिहानै आउँछु भन्दा भन्दै के गर्नु र।
माया गरेको अलिक ढिलो भयो कि।
कहाँ भने
के भएछ सानो, के भयो?
सो फाइनली उहाँ चाहिँ दिदी भेनाजुहरू चाहिँ जानुभयो, बाई बाई। दिदी भेनाजुहरू चाहिँ जानुभयो होइन। अब हामी चाहिँ जाँदैछौँ, ठ्याक्कै पुऱ्याउने बेलामा आइपुग्यो हामी चाहिँ ठ्याक्कै होइन। ए यो हस्पिटल बस्न जस्तो गाह्रो चाहिँ केही पनि होइन साथीहरू, लास्ट गाह्रो हुन्छ होइन।
खायो छोरो, खायो? के खायो? मोमो।
हामी चाहिँ यहाँ मस्त भोक लागेर खाजा खाँदैछौँ। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ घर। देख्न सक्नुहुन्छ कायन्स यहाँ बसिरहनु भएको छ, दिया आएर लुगा सुगा ड्रेस चेन्ज गरिसकेछ होइन। हामी चाहिँ एकदमै धेरै टुमा चाहिँ लगनखेलतिर गयो भने चाहिँ बाई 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 बल बल हान्देऊ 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 बल हान फुत्तै। हामी चाहिँ होइन जे होस् जानु पनि आज चाहिँ हाम्रो दाजुको दिव्या काव्यको भिनाजुको डिस्चार्ज हुने दिन रहेछ होइन। धन्नले गइएछ जस्तो फिल भयो। आज हामी चाहिँ भोलि जाने कुरा गरिरहेको थियौँ नि त होइन दिव्या, भोलि जाने प्लानिङ गरिरहेको थियौँ, धन्न आज गइएछ, नत्र भने भोलि जाँदाखेरि चाहिँ भिनाजुहरू चाहिँ हामी हस्पिटलमा मात्रै हुने रहेछौँ, बिरामी चाहिँ एज अ डिस्चार्ज भइसक्नु भएको हुने रहेछ होइन। सो एकदमै धेरै टायर्ड पनि भयो, किन भन्दा चाहिँ हामी चाहिँ धेरै पछि मलाई चाहिँ लगनतिर खेलतिर गयो भने दिव्याले मलाई एक ठाउँमा लान्छ, त्यो कहाँ हो भन्नुहुन्छ भने एकदमै के अरे लगनखेल बस पार्कतिर लगेर सपिङ नगरी हुँदैन उसलाई चाहिँ। त्यहाँनिरको फुड पार्कदेखि लिएर त्यहाँको भिडभाड त्यो बजारहरूमा चाहिँ सपिङ नगरी हुँदैन उसलाई, जे जस्तो भए पनि रमाइलो लाग्छ भने भएर।
मलाई चाहिँ आज धेरै पछि सस्तो पनि पाइन्छ र कस्तो रमाइलो पनि लाग्छ कि मलाई चाहिँ होइन।
सस्तो सस्तो पाइन्छ नि त।
त्यसरी बाटो बाटोमा नकिनेको होइन।
अनि एउटा कुरा भन्न मन लाग्यो मलाई, दिव्या काव्य पहिले पहिले मतलब हुन्छ नि एकदमै ड्रेस लगनखेल बस्थ्यो, अहिले मलाई दिमागमा कता कता आउँदै थियो होइन, ड्रेसहरू चाहिँ चेन्ज गरी गरी लगाएर हिँड्थ्यो होइन। अहिले चाहिँ यसो फिल गर्दैछु पक्कै पनि त्यतैतिरबाट हो कि क्या जस्तो लाग्दैछ, त्यहीँ बस्ने भएर होला होइन।
या
होइन साँच्चीकै भनेको म यो केटीहरू किन यति फेसनेबल लुगाहरू लगाउँछ भन्थेँ क्या पहिले पहिले, एकदमै धेरै चाहिँ चेन्ज गरी गरी लुगाहरू लगाउँथ्यो। आज पनि अलिकति फाटाफुट्टा अलिअलि सामानहरू किन्यो हामी चाहिँ। खासमा म चाहिँ मैले के सोचेको थिएँ भन्दा आज एक दिन चाहिँ दाजुको लागि होइन बस्नुपर्छ होला कि म हस्पिटलै बस्नु पर्ला, तिमीहरू आयो भने चाहिँ म बस्छु भन्ने सोच बनाएर गएको थिएँ नि त। तर बस्नु चाहिँ परेन, डिस्चार्ज भयो। जे होस् होप आउनु त पर्छ। अब हामीले चाहिँ खासमा दाजुलाई यतै लिएर आउन आँटेको थियौँ आज, किन भन्दा उहाँको भोलि कि पर्सि मङ्गलबारको दिन उहाँको चाहिँ फेरि पनि बोलाएको छ, प्लस उहाँको चाहिँ खुट्टा नै अपरेसन गरे हो नि त, त्यो भएर हिँड्न पनि गाह्रो हुन्छ र यति लिएर आउनु खोजेको थियौँ।
मङ्गलबार फेरि बोलायो, त्यत्रो टाढोबाट आउनु पर्ने भयो।
अनि मान्नु पनि भइरहेको थिएन, प्लस उतैबाट आउनु भएको रहेछ अनि उता जानुभयो र त्यो
होइन उता अब आफ्नै घरमा सजिलो हुन्छ नि, जे जस्तो भए पनि यहाँ पनि गाह्रो त गाह्रै हुन्थ्यो, बच्चाहरूले च्याउ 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 त्यो मजाले रिल्याक्सै हुँदैन थियो कि भिनाजुलाई गाह्रै हुन्थ्यो। तर अब हाम्रो उहाँ टाढोदेखि आउनुभन्दा चाहिँ अब एक दुई दिन यहीँ बस्नु भनेको पनि थियो। होइन घरै जाने भन्नुभयो, अनि घरै जानुभयो भिनाजुहरू चाहिँ।
सो हल्का फुल्का सपिङ पनि गऱ्यौँ, दाजुहरू पनि निस्किनु भयो।
काहीँ मैले आज तिम्रो कति धेरै सपिङ गर्दैछु नि त।
काहीँ धेरै मिस गरेको नि होइन, कायुले छ नि, कायु कति धेरै रोएर माया लाग्दो गरी रोएर बसेको थियो, कति धेरै माया लाग्यो होइन।
मेरो बाबा तिम्रो लागि मैले सपिङ गर्दैछु। काबे म के के ल्याएँ तँलाई देखाउँछु है त गाइस।
हो र? हो।
गाइस मैले के के ल्याएँ, यो ब्याग कस्तो मन पराएको मलाई होइन। अझ यसमा भरि सामान हाल्दा पुक्क फुलिँदा त्यहाँ के के हाल्दा झन् पुक्क फुलिँदा कस्तो राम्रो देखाएको
कस्तो कस्तो पुल्लिङ्ग बल जस्तो देख्दो रहेछ होइन बल।
कस्तो राम्रो क्या।
मैले किनिदिएको है आज चाहिँ सबै भेरी गुड।
यो ब्रोले किन्दा सबै चाहिँ होइन ल।
काव्या चाहिँ नानुलाई खाना खुवाइरहेको रहेछ, काव्याले त्यहीँबाट हेरिहाल्छ, उसको छोरोको लागि पनि छ होइन।
म कागज साथीहरू म
मैले चाहिँ तर एउटा कुरा दिव्याले गर, नानुलाई यस्तो राम्रो टप देखाएँ कि एकदम
एउटा ल्याइदियो भने
ए दुर्गा साथी जामा कति रहर गरिरहेको थियो लाउने होइन, अनि किन्नु मात्रै पर्छ।
होइन, कति राम्रो राम्रो त्यो कान्छीलाई कति राम्रो देखिन्थ्यो देखिन्थ्यो, देखेन देख्यौ काव्याले पनि मन पराउँथ्यो क्या।
एउटा ल्याइदियो नि
तिमी दिव्याले नमानेर तर त्यसले खत्रै देख्थ्यो क्या छोरीलाई, कस्तो राम्रो राम्रो ड्रेस।
त्यो छोरालाई ल्याइदिएको छु त मैले यत्रो धेरै।
ल देखाउनु पर्दैन यति छोराहरूको लागि एक मुष्टमा, त्यहाँ चाहिँ 10-20 वटा जति छ है।
यो छोराको नाना होइन, यो चाहिँ छोराको छ होइन। यस्तो राम्रो राम्रो लुगाहरू छ कि कहिले होइन स्कुल जाँदा के भन्छ उसलाई कति फोहोर बनाउनु कि साथीहरू, बच्चाहरूको लुगा चाहिँ जति भयो नि नपुग्ने कि।
क्याम्पे
अनि
2 2 फास्ट फास्ट देखाउ,
2
माथि हुँदा पनि तल लाउनु चाहिरहेको थियो।
3
3 हेर्दै जाउँ न के के छ होइन। 3
तपाईँ हेरे
यहाँ हेर त तिम्रो ठुली मम्मीले तिम्रो लागि तिम्रो ल्याएन छोरी, हेर त तैँले त अहिलेसम्म एक जोड पनि किन्ने छैन या छोरीलाई।
4 4
होइन त मैले ल्याउन आँटेको थिएँ, खतरा थियो त।
होइन किनिदिन मन लाग्यो नि, त्यो स्कुलहरू खासै लाउँदैन भनेर हो कि कान्छीले।
किन नलाउनु बिचरा।
मलाई किनिदिनु मन लाग्यो त पछि किनिदिनु त भनेको, त्यो मान्छेसँग क्युआरै रहेनछ, हामीसँग क्यास थिएन, त्यो मान्छेसँग क्युआर थिएन, त्यही भएर हो कि। खै बेटा खै कतिवटा भयो त?
वाउ 4 4 4
4। This is for you बाबा। तिमीलाई स्कुल जाँदा लुगै भएन नि त, त्यो भएर।
5
5 6वटा थियो होइन, 6 भयो। 1 2 3 4 5
सानो
4 5 6 6।
6। काव्य हेर कस्तो दामी दामी टी-सर्ट छ
ल
मैले खाने काम सक्यो, अब म free free.
हेर।
Oh my god how much
मन पर्यो दिव्यालाई नि, दिव्या काव्या कुद्दैछ यसरी।
थोक पाउँछ होइन। पहिला हामी त्यतै बस्थ्यौँ नि त, अनि
मन पर्दैन कि मन पर्छ?
होइन त्यता महँगो लाउँछ भन्दा महँगो नि पाउँछ, सस्तो लाउँछ भन्दा सस्तो नि पाउँछ होइन। नानी उयो लाउने भनेर हैरान लाग्यो त हौ, नाना लाउने रे।
यो लाउनु त, यो लाउनु ब्राउन लाउनु
आमामा फुकाल्न रेडी भइसक्यो यहाँ। फुकाल्ने नाना लाउने
नाना लाउने हो? पहिले पहिले मम्मी बुवाले नयाँ लुगा ल्याएर कतिखेर लगाउँ हुन्थ्यो, त्यस्तै पो भयो त।
धोएर लगाइदिनु पायो भने सुन जिउ चिलाउँछ नि त तिम्रो।
धोएर लाउनु त।
धोएर लाउने हस्।
लगाइदिनु त, लगाइदियो लगाइदियो बिचरा।
एक्साइटेड भइसक्यो कार्टुन देखेर होला कि उसलाई कार्टुनवाला लुगा एकदम एक्साइटेड भइरहेको छ।
कार्टुन देखेर मलाई पनि मन पऱ्यो कि कार्टुनवाला। एउटा तिमीलाई एउटा भाइले लाउँछ है।
तिम्रो स्किन is very sensitive भन्नुभएको छ डक्टरले, अनि यस्तो नधुइकन लाउँछ त कहाँ कहाँबाट आएको हुन्छ कोरोना।
एउटा ब्ल्याक कलर पनि ल्याइदिएको, सब कार्टुनवाला छ हौ, मिकी माउस।
Which one? कुन लाउने?
कुन लाउने? यो चाहिँ लाउने, यो हाफवाला चाहिँ लाउने।
यो लाउने? कुन भन्नु?
त्यो ग्रिन लगाइदिनु न, ग्रिन लगाउँछ, ग्रिन सुहाउँछ।
कुन लाउनु मन लाग्यो तिमीलाई?
यो कुन हातले जुन छुन्छौ त्यही।
कुन छुन्छु?
Which one? This one?
यही मन पर्यो?
कति बेर रोको रोइ गरेर बल्ल बल्ल पकाएको मैले।
होइन, मैले कस्तो नराम्रो लागिरहेको थियो बिचरा, लिएर जाउँ भने यो दिउलाई त बेकार लागेको जस्तो भयो यस्तो भुचु।
बच्चाहरू लिएर हिँड्नु,
यसले झगडा गरेर सानो गरेन,
म त बच्चाहरू लिएर हिँड्ने सोचेको छु साथीको।
मामु भने बाबा भन्छ, बाबासँग बोको मामु भन्छ, हेर न सब।
Oh my God, my cutie pie. Dance पनि लाग्ने क्या हो? हेरे हेरे
तिमी पनि लाउँछु, तिमी पनि हेर लाउने है यहाँ कार्टुन।
छोरी यता रोएर बसिसक्नु भयो, उता दादा ए ए ए ए ए सानो, ए सानो मान्छे, सानो छोरी, लु लु भयो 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 भयो।
कापा यो चाहिँ तेरो लागि, तेरो लागि
कस्तो लाग्यो रे?
काव्याको लागि, काव्याको लागि।
I'm very excited. त्यसलाई उभाएर राख्नुपर्छ क्या हो। Wow, this is for my mamu भन्दैन के फरक हो क्या हो? फेरि फरक त लाउँदिनँ त म।
टु पिस सेट हो।
ओ भाइ, खै let me see. हेरौँ त कान्छु, मामुको लागि रे के, तिम्रो मामुको लागि।
के भयो सानोलाई, कसले के गर्यो?
ओ होइन बाबालाई, होइन होइन होइन, त्यहाँको मामु अनि मेरो छोरो र नाना लगाइदिएछु।
यहाँ नाना
हजुर।
दिउले चाहिँ बुब नखाइ भएन होइन, उसले चाहिँ अब ड्रेस हेर्दा हेर्दै देखिसकेन र उसलाई फिटिङ गराउनु पर्ने हो।
बच्चाहरू यतै होइन यतै हुनु।
र यता काव्याले चाहिँ आफ्नो बाफमा भएको लुगाहरू लिइसक्यो। हल्का फुल्का खासै धेरै थिएन त्यस्तो सपिङहरू, के भन्छ अरे फास्ट फुड चाहिने कुराहरू किनेको भनौँ न, त्यस्तो धेरै स्पेसल होइन।
साथीहरू, हामी चाहिँ अब मैले के भन्नु थियो भने हामी चाहिँ पहिला लगनखेलमा बस्थ्यौँ नि त, अनि यस्तो ड्रेसअप चेन्ज गरी गरी लगाएर हिँड्थ्यौँ होइन, किनकि अब नजिकै थियो, हामी काममा जाँदा आउँदा बाटोमा अब फुत्त देखेपछि फुत्त किन मन लाग्थ्यो नि त।
कसरी जुन जुन मनपर्छ त्यति लाउने क्या,
अनि अब यहाँ त फुत्त गएर किनौँ भन्दा पनि केही छैन यतातिर त, हाम्रो घर यतातिर होइन। अनि हामी त कहिले कहिलेको लुगै लगाएर बस्नु पर्ने हुन्छ कि होइन, अब कहिले फुत्त जान पाइँदैन नि त। अनि त्यो भएर एकदमै गाह्रो छ यहाँनिर चाहिँ सपिङ गर्नको लागि होइन। त्यहाँ हुँदा चाहिँ हामी काममा जाँदै पछि आउँदै पछि दिनकै जस्तो लुगा उठाएर आउँथ्यो होला है, हामी सस्तो सस्तो पाउँथ्यो नि त।
त्यही नै हो, त्यो चाहिँ सबै काइदियासको लागि है त।
My God, so many suruwal. Guys, come here. Come on, come on, set रहेछ नि यहाँ आऊ त। Come on. School जाँदा लाउने हो कि घर बस्दा लाउने हो यो?
जहाँ
घरमा चलाउने।
स्कुल जाँदा लाउनु छैन?
छ लाउँदा नि हुन्छ। सङ्कल्पजी पनि आउनुभयो फाइनल्ली यहाँनिर।
आमामा कहाँ गएर आउनु भयो रकटक भएर?
भुइँमा खुट्टा छैन।
भुइँमा खुट्टा छैन राम्रो भएर हो। कहाँ गयो तिमीहरू?
यिनीहरूले चाहिँ आज सपिङ गरेर धुर्केर गयो मलाई।
मेरो बुढीलाई आज सपिङ भएछ है, खुसी छ जस्तो छ मेरो बुढी।
ओहो,
के हो यो एक्कासी गर्नु गएको त के हो?
खुसी मुहार देखि नि त मेरो बुढी आज
म हजुरलाई देखेर खुसी भए नि।
सपिङ देखेर होला।
जस केटाहरू हामी घरमा बस्छौँ नि, केटाहरू चाहिँ खुलेर हिँडिरहेछन् भनेर
खुलेर होइन कि काममै हिँडेको कि मेरो आज काम थियो, त्यो भएर हो।
हिरो भएर हिँडिरहेको छ हौ आज सङ्कल्प घर त।
हिरो छ नि त मेरो टी सर्ट फेरेको आज हिरो देखायो मेरो छोरी बुढीले आज।
कुछ भी यसले नि हँसायो है केटी, के हो यहाँ? हामी उहाँ त्यत्रो सपिङ गरेर आएको, यसले पनि सपिङ हानेछ कि क्या हो?
मेरो बुढीको दिल खुस भयो होला आज लुगा धेरै भएर।
के खुस हुनु हो, मेरो लागि छैन त, मेरो लागि भए
म किनिदिन्छु तिमीलाई म।
ल हामी चाहिँ अब घर आइपुग्यौँ, एकछिन फ्रेस फ्रेस भएर खानासाना बनाएर खान्छौँ अनि बल्ल हुँदो है त।
छोरी छोरी हाई भन्नु, हाई भन्नु।
ल म यहाँनिर बाबा भेट भयो, ठ्याक्कै सङ्कल्प पनि आइपुग्यो।
तिमीहरू भर्खर आएको?
भर्खरै आइपुग्यो हौ हामी त।
किचनमा के भइरहेछ, छोराछोरीहरू के गर्दैछन्? का यो के हो पारा?
खाइरह हामी।
एकजना भुइँमा लट्ठीभद्र हाम्रो घरको कार्पेट देख्न सक्नुहुन्छ, छोराछोरीको हालत। अनि दिव्याले चाहिँ यहाँनिर आज सपिङ, बुढाले सपिङ गर्दै बापत मै खुवाउने अरे मलाई। दिव्या, दिव्या तिमीले मलाई मै खुवाउने हो?
या मैले
मलाई यो वाला मै त मन पर्दैन त भनेर भन्न भनौँ। हामी चाहिँ मै लभर हो, तर खासमा देख्न सक्नुहुन्छ दिव्याहरू पनि एकदमै धेरै मै लभर देखिरहेछ।
बहुत आनन्द आयो रे भगवान्।
गर्मी है आज त लास्टै, के के हो, मलाई मात्रै त्यस्तो भइरह। छोरो दियांश कहाँ गएर आएको, कहाँ गएको? दिव्या कहाँ गएर आएको? आज के खायो? मोमो खायो? कति खायो? धेरै धेरै खायो अरे। दियांश आज मोमो खायो? कति खायो? धेरै धेरै खायो अरे होइन। कायस तिमीले के खायो? के खायो?
खिर खायो भन्नु।
खिर खाएको? धेरै।
अब सक्नु, यो चाहिँ मलाई हो। ल म नि मही खानको लागि रेडी भयो, देख्न सक्नुहुन्छ बुढीको मही यो चाहिँ। देऊ न त बुढीको मही, बुढीको मही।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्न।